हाम्रो अभिकर्ता सिनियर एजेन्सी म्यानेजर दुर्गा श्रेष्ठ राईज्यूले यो लकडाउनको परिस्थितिमा पनि एकदमै भनिन्छ, इच्छा शक्ति छ भने कसैले पनि रोक्न सक्दैन, केले पनि रोक्न सक्दैन, यो उहाँले प्रमाणित गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि जुन कम्पनीले हाम्रो एक महिनामा 25 लाख प्रथम बिमा शुल्क, यानि कि प्रथम प्रिमियम, फर्स्ट प्रिमियम सङ्कलन गर्ने अभिकर्ताहरूलाई चाहिँ हामीले डिओ स्कुटी 110 सिसीको डिजिटल स्कुटी दिने हाम्रो कम्पनीको सेम थियो। त्यो सेममा हाम्रो दुर्गा श्रेष्ठ राईज्यूले एउटा होइन, दुईवटा दुईवटा स्किम जित्नु भएको हुँदाखेरि चाहिँ हामीले आज विशेष साथीभाइ भेला गरेर र विशेष प्रमुख अतिथि हाम्रो सिनियर गायक अथवा म्युजिसियन हाम्रो दीप सरलाई आमन्त्रण गरेर हामी स्कुटी हस्तान्तरण गर्न गइरहेको छौँ। यसको लागि हाम्रो दीप सरलाई एकचोटि जोरदारको तालीको साथ स्वागत गर्दै उहाँलाई आज विशेष हामी समात्न गइरहेको छौँ। धन्यवाद। र यसै गरी हाम्रो 1 नम्बर प्रदेशको प्रदेश प्रमुख श्री कर्मराज सर पनि आज यो गरिमामय उपस्थितिमा आइदिनु भएको छ, कार्यक्रममा आइदिनु भएको छ। उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँ प्रदेश प्रमुख हुनुहुन्छ, सर पनि हाम्रो सर आइदिनु भयो, धेरै खुसी लागेको छ हामीलाई। यसरी नै हाम्रो अघि नै मैले भनिसकेँ, इच्छा शक्ति छ र निरन्तरता गऱ्यौँ भने कुनै पनि काम असम्भव भन्ने छैन, सम्भव हुन्छ भन्ने कुरा पुष्टि गरिसक्नु भएको छ। उहाँ हाम्रो दुर्गा श्रेष्ठ म्यामलाई पनि म यहाँ उपस्थित गर्न चाहन्छु। धन्यवाद दुर्गा म्याम। त्यसै गरी नै हाम्रो सुरज राई सरलाई पनि म यहाँ आमन्त्रण गर्छु। उहाँको पनि ठुलो भूमिका छ यो सफलता प्राप्तिको लागि। सुरज सर, धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो अर्को हस्ती हुनुहुन्छ, यो सफलताको लागि उहाँले जहिले पनि साथ सहयोग गरिरहने हाम्रो रमेश श्रेष्ठज्यूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहेँ। रमेशजी, धेरै धेरै धन्यवाद। फेरि फेरि अर्को स्कुटी होइन, गाडी नै उपहारको रूपमा लिनु। र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। र अब कम्पनीले स्कुटी होइन, हामी स्कुटीमा अल्झिने पक्षमै छैनौँ। अर्को साल हामीले स्कुटी होइन, गाडी नै हामीले उपहार दिने सेम ल्याउने योजनामा छौँ हामी। स्कुटी होइन, हाम्रो धरानले चाहिँ मागी पनि सकेको छ, स्कुटी होइन हामीलाई अब सेम चाहिँ कस्तो चाहियो, गाडी नै चाहियो भनेर हाम्रो म्याम, हाम्रो सर अहिले 600-700 जना हाम्रो यहाँनिरको एजेन्सी म्यानेजरहरू हुनुहुन्छ, सरी एजेन्सीहरू हुनुहुन्छ, उहाँहरूले माग गरिसक्नु भएको छ। गाडी सेम हामी पक्कै पनि ल्याउँछौँ भन्दै म चाहिँ छोटो समय चाहिँ हाम्रो प्रदेश प्रमुखलाई म समय दिन्छु।
धन्यवाद ओम प्रकाशजी। आदरणीय वरिष्ठ गायक दीप श्रेष्ठज्यू, त्यसै गरिकन हाम्रो शाखा प्रमुखज्यू, चिफ एजेन्सी म्यानेजर साथीहरू हुनुहुन्छ, सिनियर एजेन्सी म्यानेजर साथीहरू हुनुहुन्छ, एजेन्सी म्यानेजर साथीहरू, खास गरिकन आजको यो माहौल यो विरलै देख्न पाउने माहौल हो। किनभने बन्दाबन्दी अथवा चाहिँ लकडाउनको बेलामा पनि एउटा सिङ्गो चाहिँ संसार अथवा चाहिँ विश्व चाहिँ कोरोनासँग त्रसित भइरहेको बेलामा कोरोनालाई परास्त गर्ने अथवा कोरोना केही पनि होइन, मनोबल भयो भने चाहिँ संसारमा सबै कुरा गर्न सकिन्छ भन्ने एउटा चाहिँ ठुलो मनोबलका साथ दुर्गाजीले र उहाँको टिमले एउटा चाहिँ साह्रै ठुलो प्रशंसनीय र साहसिक कार्य गर्नुभएको छ। यसको लागि कम्पनीको तर्फबाट र चाहिँ मेरो व्यक्तिगत तर्फबाट म हार्दिक बधाई, धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र मैले दाइको बारेमा मेरो बुवा दाइले सम्झिनुहुन्छ हुनुहुन्न, उद्धव मणि पौडेल भन्ने हुनुहुन्थ्यो धनकुटाको पहिला, उहाँले पनि कुरा गर्नुहुन्थ्यो बेला बेला। अस्ति दाइको यहाँ बर्थडेको टाइममा म आएको बेलामा पनि पछि म घर गएर बुवालाई सेयर गरिरहेको थिएँ। आज पनि म घर जाँदै थिएँ, म पूर्व जाने मान्छे, दाइ आउने सबैजना साथीभाइ भएपछि म उत्तर आएको आज खासमा म फेरि झापा नै जान्छु आज, होइन। र दाइलाई मैले खास गरिकन विशेष विशेष धन्यवाद दाइलाई, किनभने हाम्रो यो कम्पनीको एउटा सानो शाखाको कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर चाहिँ आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएको छ। कम्पनीको तर्फबाट मुरी मुरी चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र म पुनः के भन्छु भने कोरोना चाहिँ मेरो आफ्नो धारणामा कोरोना भनेको चाहिँ एउटा जस्तो त्रासदी छ त्यो किसिमको त्रास अथवा मनोवैज्ञानिक चाहिँ एउटा डर मात्र मान्यो भने हामी चाहिँ रोगले होइन भोकले मर्ने दिन आउन लाग्यो हामी नेपालीको, होइन। त्यसैले गर्दाखेरि म सबैलाई के भन्छु भने 100% सावधानी अप्नाऊ, होइन। सामाजिक दूरीका कुराहरूदेखि हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने कुरा। तर हामीले हाम्रो चाहिँ दैनिकी अथवा हामीले गर्ने हाम्रो पेसा व्यवसायलाई हामीले निरन्तरता दिन सकेनौँ भने चाहिँ हामीलाई असजिलो हुन्छ, भोकमरी हुने अथवा चाहिँ धेरै गाह्रो हुने गरेको अवस्था पनि छ। त्यसैले यो कोरोनाको बेलामा काम गर्ने अथवा यसरी हामी जुट्ने कुरा पनि एउटा साहसिक कार्य हो यो पनि, होइन। त्यसैले उपस्थित सम्पूर्णमा स्पेसली हाम्रो वरिष्ठ गायक दीप दाईलाई र सबै साथीहरूलाई आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र हामी जुन जोस, जाँगर र एउटा चाहिँ साहसका साथ अगाडि बढिरहेका छौँ र धरान नेपालमा नै एउटा चाहिँ गौरवको ठाउँ हो, होइन। धरान भनेपछि चाहिँ मान्छेहरूले धरानको परिचय नै छुट्टै छ। त्यही भएर हामीले यो इन्डस्ट्रीमा मात्र होइन, ओभरअल चाहिँ यो चाहिँ नेपालभरिमै यो अहिले हामीले गरेको गतिविधि चाहिँ एउटा चाहिँ रेकर्डेड भएको कुरा छ। यसमा म पनि धरानमा चाहिँ बसेको, काम गरेको र धरानकै हुँ भन्ने मैले आफूले ठानेको बेलामा म पुनः चाहिँ हामी धराने, होइन, धरानेको चाहिँ एउटा चाहिँ उच्च शिर राख्दै जुन एउटा रेकर्ड बनेको छ यसमा पुनः फेरि चाहिँ म बधाई, धन्यवाद, आभार प्रकट गर्दै भावी दिनमा हामी यो जे हाम्रो जोस, जाँगर र उत्साह र एउटा उपलब्धि छ त्यसलाई चाहिँ निरन्तरता कायम राख्छौँ, हामी रेकर्ड कायम राख्छौँ भनेर सबैजनाको तर्फबाट म आफैले चाहिँ कमिटमेन्ट गर्दै मेरो भनाइ यहीँ चाहिँ अन्त्य गर्दछु। धन्यवाद। जय आइएमआई।
अब हाम्रो समाजसेवी अब तथा हाम्रो पत्रकार हाम्रो दाजु हुनुहुन्छ लाई पनि केही शब्दहरू राखिदिनको लागि र उहाँलाई पनि हामीले सम्मान गर्नको लागि गइरहेको छौँ। हाम्रो मोहन दाईले धेरै धेरै धन्यवाद आइदिनु भयो। हाम्रो निम्तो चाहिँ स्वीकार्नु भयो। जहिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, उहाँले माया गर्नुभएको छ। केही राखिदिन अनुरोध।
हवस्, ओम प्रकाश राई, धन्यवाद। हाम्रो आइएमई लाइफ इन्सुरेन्सका प्रदेश नम्बर 1 का प्रदेश प्रमुख लगायत सम्पूर्ण आइएमई टिम अनि हाम्रो अत्यन्तै हामीले गर्व गर्ने गीत सङ्गीत क्षेत्रका हस्ती हाम्रो आदरणीय दाई दीप श्रेष्ठ लगायत आजको सुपर हिरो भन्नुपर्छ दुर्गा श्रेष्ठ राई बहिनी र उहाँका परिवार, जसको कारणले गर्दाखेरि उहाँको घरमा दुईवटा स्कुटी भित्रिँदैछ। कतिको स्कुटी चाहिँ के हुनसक्छ भन्दाखेरि जीवनको एउटा लक्ष्य हुनसक्छ, तर उहाँले त्यसलाई सफलता प्राप्त गरिसक्नु भएको छ। यो दुईवटा स्कुटी जित्नु ठुलो कुरो होइन। यो सङ्क्रमणको बेलामा जुन आत्मविश्वास र साहस बोकेर उहाँले काम गर्नुभयो, मलाई लाग्छ त्यो चाहिँ ठुलो जित हो उहाँको। र यसै हिसाबले अगाडि बढ्नुभयो भने मलाई लाग्छ यो लाइफ अथवा इन्सुरेन्सको क्षेत्रमा नेपालमै उहाँले आफ्नो नाम चाहिँ रोसन गर्न सक्नुहुन्छ। र उहाँलाई म पर्सनल्ली चिन्छु मेरो बहिनीको रूपमा, र अन्य धेरै ठाउँहरूमा काम गर्नुहुन्छ र काम गर्दाखेरि यति कन्फिडेन्सका साथ काम गर्नुहुन्छ। र यसले के सिकाएको छ भन्दाखेरि हामी सबैलाई, मलाई पनि आत्मविश्वासका साथ काम गरियो भने हामी सफल हुने रहेछौँ। र त्यसमा पनि यो आइएमई लाइफ इन्सुरेन्सले यति राम्रो योजना ल्याएको छ जसले यहाँका अभिकर्ताहरूलाई काम गर्नका लागि हौसला प्रदान गरिरहेको छ। प्रत्येक पाइलामा विभिन्न किसिमका हौसलाहरू प्रदान गरेको छ र त्यसका लागि आइएमई लाइफ इन्सुरेन्स र यो सफलता प्राप्त गर्नुहुने र दुईवटा स्कुटी हात पार्न सफल हुनुहुने दुर्गा श्रेष्ठ राई बहिनी र उहाँका परिवार, यहाँ दाजु आमा, यहाँ अरू सबै परिवारका सदस्यहरू देखिरहेको छु। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तीर्थ टेलिभिजनको म कार्यक्रम निर्देशक भएको हुनाले गर्दाखेरि त्यसको तर्फबाट पनि बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
भन्नुपर्ने कुरा त खासै केही छैन। मैले अब तपाईँहरूको जुन एक्टिभिटी छ आइएमई लाइफलाई जुन प्रकारले चलाउनु भएको, मैले त धेरै पछि थाहा पाएको यो कुराहरू त बहिनीबाटै थाहा पाएको। अहिले 1 वर्ष जस्तो भइरहेछ। अब प्रमुखजी पनि आउनु भएको रहेछ, मेरो पनि साथी हुन्, उहाँसँग भेट्ने मौका पाएँ। पहिला पनि याद छैन चाहिँ खासमा चाहिँ भाइलाई चाहिँ मैले फर्स्ट टाइम नै देखेको। तर यो एक्टिभिटिज जुन हो, एक्टिभिटिजमा धरानमा ट्रेन्डिङ एक्टिभिटिजहरू पनि धेरै छ। त्यसमा मैले सोचेको भन्दा बढी दुर्गा बहिनीको एक्टिभिटिज मैले एउटा महसुस गर्न पाएँ। किनभने झन्डै मैले भेटेको यही 3 महिना मात्रै भएको छ, लकडाउनभन्दा अलिक अगाडि मात्रै भेटेको। त्यस पश्चात अब एउटा दुर्गाको एफोर्ट चाहिँ देखेर र फ्यामिली सपोर्ट देखेर चाहिँ सबैको परिवारले यस्तै एफोर्ट र यस्तै सपोर्ट पायो भने धरानमा दिदीबहिनीहरू धेरै चाहिँ राम्रोसँगले उहाँहरूले आफूलाई सम्हाल्न सक्नुहुन्छ। अब छोरी मान्छेले के गर्न सक्दैन भन्ने कुरा चाहिँ झुटो हो भनेर चाहिँ प्रमाणित हुन्छ।
धन्यवाद। अब हाम्रो कार्यक्रम चाहिँ अब कार्यक्रम पनि अन्त्य नै हुने अवस्था भइसकेको छ।
हुन्छ।
सबैजनाले हामी केक खाएर चाहिँ छुट्टिन्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले आइएमई लाइफ इन्सुरेन्स धरान शाखाले त्यो सानो हाम्रो दाजुको लागि, हाम्रो बाबुको लागि मायाको चिन्ह हामी दिन गइरहेको छौँ। यसको लागि चाहिँ हाम्रो प्रदेश प्रमुख सरकै हातबाट यो मायाको चिन्ह पनि हस्तान्तरण गर्नको लागि हामीले निर्णय गरेका छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद है।
तपाईँ
यता जानु न त, मैले बेस।
नमस्ते, मेरो नाम दुर्गा श्रेष्ठ राई हो। म धरान 19मा बस्छु है। म पनि यो आइएमई लाइफमा प्रवेश गरेको चाहिँ भर्खरै 4-5 महिना मात्रै हुँदैछ होइन। मैले पनि प्रवेश गर्नुभन्दा अगाडि चाहिँ सोचेको थिइनँ कि म यसरी काम गर्छु, यसरी लाग्ने गर्छु र अहिले मसँग मैले दुई दुईवटा स्कुटी जित्छु भनेर सोचेको थिइनँ है। काम गर्दै जाँदाखेरि चाहिँ अब फ्यामिली सपोर्ट एकदम इम्पोर्टेन्ट हो, अनि साथीभाइको सपोर्ट, अनि प्लस आफ्नो अब बजारमा कतिको मान्छेले चिन्नुहुन्छ हजुरहरूलाई होइन, कति कहाँसम्म मान्छेहरूले चिन्नुहुन्छ, प्लस तपाईँलाई फ्यामिलीले पनि कति सपोर्ट गर्नुहुन्छ। त्यही हो। अब मेरो हजुर विश्वास मेन त अब विश्वासमा पनि आयो है। अनि प्लस यो आइएमई लाइफ नाम नै काफी भयो क्या मेरो लागि नि। मेन कुरा चाहिँ अब आइएमई लाइफ इन्सुरेन्स भन्ने बित्तिकै चाहिँ ओहो आइएमई ल ठिक छ सुनिराखेको है। गाउँघरमा पनि IME, global IME, IME remittance, सबसे मलाई सपोर्ट चाहिँ यो आइएमई लाइफ इन्सुरेन्स यो नाम नै मेरो लागि काफी भयो। र अर्को कुरा मेरो साथीभाइहरू धेरै पनि हुनुहुन्छ है, अनि प्लस मेरो हस्बेन्डले पनि सपोर्ट गर्नुभयो, मेरो भाइ, मम्मी, अनि अर्को मेरो म्याम सर एकदम है supported sir, one of the best sir है। यति नै कुराहरू अब मेरो सबैजनाले सहयोग गर्नुभयो, यति भन्न चाहन्छु।
धन्यवाद दुर्गा म्यामले
धन्यवाद।